हरियो वन नेपालको धन। पूर्व पश्चिम महेन्द्र राजमार्गको झिलझिले राजमार्गबाट सताक्षी धाम जाने बाटोबाट पश्चिमतर्फ रतमाई वृक्षारोपण आयोजनाको जङ्गलमा यति बेला भीषण आगो लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो रतमाई वृक्षारोपण आयोजनाको झिलझिले बजारबाट करिब आधा किलोमिटर उत्तरतर्फ यति बेला भीषण आगलागी भइरहेको छ। यो विषयमा म यहाँ भिडियो बनाइरहेको छु र आगो कसले र के प्रयोजनको लागि लगाए भन्ने विषयमा केही पनि जानकारी छैन। दर्शक महानुभावहरू, यति बेला भीषण आगलागी भइरहेको छ यहाँ। म झापाको शिवस्ताक्षीको दुधे पुगेर आउँदा झापा न्युज टिभीका सञ्चालक डायमन्ड कार्कीको घरमा पुगिसकेको थिएँ। डायमन्ड कार्कीको घरमा जानुभन्दा अगाडि नै सतासी मार्गबाट निहालेर हेर्दा पश्चिमतर्फ चाहिँ आगो लागेको मैले देखेँ र डायमन्ड कार्कीको घरबाट म सरासर साइकल लिएर रतमाई वृक्षारोपण आयोजनाको यो जङ्गलमा छु यति बेला र मैले यो भिडियो तयार पारेको छु। शिवस्ताक्षी नगरपालिका को दमकललाई खबर गरी आगो निभाउन सहयोग गरिदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छु र म यो विषयमा इलाका प्रहरी कार्यालय झिलिलीमा पनि जानकारी गराउन चाहन्छु मोबाइल फोन मार्फत। यहाँ देख्न सक्नुहुन्छ यति बेला तपाईँहरूले। त्योभन्दा अगाडि म सेलिङ केसीलाई फोन गर्न चाहन्छु, यो रतमा वृक्षारोपण आयोजनाको जङ्गललाई के भनिन्छ भनेर। दर्शक महानुभावहरू, हेलो, त उहाँको टेलिफोन काटिएको छ र म फेरि सम्पर्क गर्ने कोसिस गर्नेछु। यो जङ्गललाई के जङ्गल भन्छ, रतमाई वृक्षारोपण आयोजना मात्रै होइन, यो विषयमा उहाँलाई जानकारी छ। हेलो, हेलो सर, नमस्कार। यो रतमाई वृक्षारोपण आयोजनाको जङ्गललाई अर्को के छ यसको नाम? यो रतमाई वृक्षारोपण आयोजनाको जङ्गलको यो युनिट छ नि, त्यसलाई के भन्छ? के शेखरनाथ हो यसको नाम? ए ल, यहाँ आगलागी भइरहेको छ कि भिडियो बनाउँदैछु, त्यही भएर मैले सोध्नलाई फोन गरेको। यो 87 जाने बाटोबाट पश्चिमतर्फ। ए ल ल सर, हुन्छ हुन्छ, धन्यवाद। हुन्छ हुन्छ ल। दर्शक महानुभावहरू, मैले भर्खरै मात्रै सतासी खबर पत्रिकाका सम्पादक सेलिङ केसीबाट जानकारी लिइसकेको छु। यो सागरनाथ रतमाई वृक्षारोपण आयोजनाको सागरनाथ क्षेत्रमा चाहिँ भीषण आगलागी भइरहेको छ यति बेला। म यो विषयमा इलाका प्रहरी कार्यालय झिलिलीलाई पनि जानकारी दिनेछु एकैछिन पछाडि। र यो आगो चाहिँ कसले र के प्रयोजनको लागि लगायो भन्ने विषयमा हामीलाई जानकारी छैन। जङ्गली हात्ती गाउँ आउने सक्ने सम्भावना बढी भएको कारणले आगो लगाएको हुन सक्ने मैले अनुमान लगाएको छु। र यो आगो चाहिँ यति बेला भीषण रूपमा आगलागी भइरहेको छ।
म यो विषयमा इलाका प्रहरी कार्यालय झिलझिलेमा पनि जानकारी गराउँदैछु। मोबाइल नम्बर रहेको छ उहाँहरूको टेलिफोन नम्बर 023470100। जय नेपाल सर, नमस्कार। हजुर, यहाँ यो सागरनाथ वन जङ्गल क्षेत्र 87 जाने बाटोमा दुईवटा बाटोबाट अलिकति माथि र पश्चिमपट्टि यति बेला भीषण आगलागी भइरहेको छ। तपाईँलाई जानकारीको लागि फोन गरेको। म नारायण शिवकोटी। ल, यहाँ आगलागी भइरहेको छ है सर। ल दर्शक महानुभावहरू, मैले इलाका प्रहरी कार्यालय झिलझिलेको टेलिफोन नम्बर 023470100 पनि टेलिफोन गरेर जानकारी दिइसकेको छु। अब म यो भिडियोलाई सार्वजनिक गर्नेछु। आगो एकदमै बलिरहेको छ। वन जङ्गल क्षेत्रमा यसरी किन आगो लगाइएको छ? जङ्गली हात्ती भागुन् भनेर हो कि यहाँका बिरुवा नाली बेलीहरू, नाली बालीहरू र बिरुवाहरू चाहिँ सप्रिन् भनेर हो या सिरु घाँसहरू जलाउनको लागि हो? यसरी आगो लगाउने काम चाहिँ कहिले र कसैले पनि गर्नु हुँदैन थियो। यहाँ चाहिँ यति बेला भीषण आगलागी भइरहेको छ। यो सागरनाथ एरिया रहेछ। रतमा विस्थापन युनिटको सागरनाथ एरियामा चाहिँ सताक्षी जाने बाटो झिलझिलेबाट आधा किलोमिटर उत्तर पश्चिमतर्फ यति बेला भीषण आगलागी भइरहेको दृश्य मैले सताक्षी मार्गबाट देखेको थिएँ। हतार हतार हाम्रा सञ्चारकर्मी मित्र दाता विष्टको होटेलबाट झिलझिले हुँदै डायमन्ड कार्की झापा न्युज टिभीका सञ्चालक डायमन्ड कार्कीको घरबाट तुरुन्तै म स्थलगत रिपोर्टिङका लागि यहाँ आएको छु र सम्बन्धित निकायको यसतर्फ समयमै गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ र आगो लगाउने जो कोहीमाथि पनि कडाभन्दा कडा कानुनी उपचार र कारवाही गर्न पनि खाँचो रहेको छ। आज कार्यक्रम साझा पखमा रतमा विश्वमा आयोजनाको युनिट सागरनाथ वन जङ्गल क्षेत्रमा लागेको आगलागीको स्थलगत रिपोर्टिङ तपाईँलाई देखाएको छु। अहिलेसम्म पनि सताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने जनताका विभिन्न समस्या र मुद्दामध्ये आगलागी पनि एउटा समस्या हो। यो समस्या निम्ति आयो कसले? जनता जान्न चाहन्छन्, सरकार खोज्न चाहन्छ। जनता समस्यामा छन्, सरकार खुसीमा छ। तर यति बेला सागरनाथ वन जङ्गल क्षेत्रको झिलझिले रतुवा विस्थापन युनिटको झिलझिले बजारबाट उत्तरतर्फ दुईवटा बाटोबाट 500 मिटर उत्तरतर्फ चाहिँ दुईवटा बाटोबाट 200 मिटर मात्रै उत्तर रहेको छ। झिलझिलेको सताक्षी धाम जाने प्रवेशद्वार गेटबाट 500 मिटर उत्तर पश्चिमतर्फ चाहिँ यति बेला आगो बलिरहेको छ, यो देख्न सक्नुहुन्छ।